नमस्ते नमस्ते सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सविता आचार्य आइसकेकी छु तपाईहरुकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, यो भ्लग हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू जति नै राति भए पनि वेटिङमा हुनुहुन्छ। म जति व्यस्त हुन्छु भिडियो बनाउन नपाउँदाखेरि पनि उहाँहरूले एकदमै धेरै मलाई सताउनुहुन्छ र भर्खरै एउटा म्यासेज आयो, न म निरन्तर हेर्दै 7 बजिसक्यो तपाईँको भिडियो प्राप्त भएन माताज्यू, भिडियो नहेरे त निन्द्रै लाग्दैन भन्नुभएको हुनाले छोटो सर्ट भिडियो कति कुराकानी म गर्न सक्छु समय र परिस्थितिले। फेरि मेरो फोनबाट हेर्नु छ, दुई चारवटा कलहरू बाहिरबाट आउनु छ, त्यस कारणले गर्दा बिजी नै हुन्छु साथीहरू। अब यता जाउँ भटाभट, हामी देश र विश्वको खबरको बारेमा पनि जानकारी दिने गर्छौँ। देशको अवस्था भनेको भटाभट डोजर लाउने क्रम जारी नै छ भने काठमाडौँ त अब सुन्दर अनि शान्त काठमाडौँ बन्ने छाँट देखिसक्यो। हुन त हामी जनताले नै कर तिरेको अरबौं अरबौं खर्बौं पैसाले नै हो प्रयास जारी राख्ने, विदेशी ऋणहरू लिइरहेको अवस्था छ। एक महिनामा 1 खर्ब अलि बढी ऋण लिइसकेको अवस्था छ। सायदै केही विकास गर्न केही बनाउन नै हुन सक्छ। ट्राई गरौँ, हेरौँ, वेटिङ त गरौँ, वेटिङ गर्न सक्नुपर्छ, विरोध नै हुँदैन। तर सुकुम्बासीहरूको पीडा देख्दाखेरि मन आत्तियो, मन दुख्यो, ढुकढुकी बढ्यो। त्यस कारणले गर्दाखेरि यो ढुकढुकी बढाइ भने लामो समय नजाओस्, किनकि म जस्ताको ढुकढुकी बढ्यो भने हामीभन्दा अझ कमजोर, एकदम अझै धेरै दुब्ला, अझै धेरै रोगी मानिसहरूको हृदयघातबाट मृत्यु पनि हुन सक्छ। भन्नुको अर्थ बुझिसक्नुभयो साथीहरू, सुकुम्बासी बस्तीहरूमा हुकुमबासीहरूले बडा बडा घर बनाएका रहेछन्। अनि अहिले नि जग्गा चाहिँ ठिक हो रे अनि सुकुम्बासी चाहिँ फरक हो रे भन्ने पनि कुरो बुझियो। अहिले नि पनि सरकारी नै जग्गा, सरकारी वनको जग्गा नि वनकै सरकारी नै भइहाल्यो देशकै भनेपछि कुरा चाहिँ अलि बुझ्न सकिएन भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ। यो बारेमा म त्यतापट्टिको आइडिया मलाई छैन, मैले बुझे अनुसार अहिले नै जग्गा पनि सरकारकै जग्गा हो र वनको त्यो सरकारी जग्गा त्यो एउटै नै हो, नाम मात्रै फरक होला। ती दुइटैबाट आफ्नो प्राइभेट कागजहरू कर तिर्न पाउने हुँदैन। अब त्यसमा विभिन्न गुठीहरू पनि छन्, के के बायो गुठी, के गुठी, पशुपति गुठी, यसमा पनि त जग्गा किनेर जनताहरू फसाएका छन् दलालीहरूले। अब भ्रष्ट दलालीहरूले जसरी जग्गा किनाएका थिए त्यसरी नै तिनीहरूको पनि उठीबास हुनुपर्छ, जसले नबुझिकन यस्ता जग्गाहरू नकिन्नु होला। मलाई पनि आजभन्दा 15 वर्ष 10 वर्ष अगाडि काठमाडौँमा कुनै त्यस्ता व्यापारीले गुठीको जग्गामा त आश्रम बनाउनुहुन्छ माताजी, किन उ गर्नु, यहाँ त 2-4 लाखमा आइहाल्छ भन्दाखेरि मैले खासै त्यति बेला वास्ता गरिनँ, किनभने गुठी के हो मैले कहिले नसुनेको भयो नि त, त्यति जग्गा सम्बन्धी आइडिया पनि थिएन। बुझ्दै जाँदा अहिले आएर बुझियो गुठी जग्गा पनि कुनै एउटा सङ्घ संस्था, कुनै धनी राणा अथवा चाहिँ कुनै राजपरिवारको कसैको र तिनको गर्दै गर्दा गर्दै गर्दा धेरै अथाह जग्गा भएपछि कर तिर्नुपर्ने के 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 भन्ने सुनेको हो। सुनेकै भरमा सबै विश्वास त गर्न मिल्दैन साथीहरू, कुनै एउटा व्यक्तिको नाममा हुँदो रहेछ त्यो चाहिँ। अब यो यसमा अहिले नै जग्गा भनेको कसैको व्यक्तिको नाममा हुँदैन, सरकारी जग्गा कसैको व्यक्तिको नाममा हुँदैन, यो सरकारी जग्गा हो, सरकारको नाममा हुन्छ। हामीले जहिले पनि सकारात्मक सोच्नुपर्छ, सबैभन्दा राम्रो हुने काम गर्नुपर्छ, भलो हुने काम गर्नुपर्छ। मेन त आफ्नो जिल्लामा गाउँका ती बारीहरू खेतहरू बाँझै छन्, अब त्यतै गएर हलो कोदालो गर्नु पनि जरुर देखिन्छ र वास्तविकता त्यो पनि हो। भोलि महँगी बढ्दै गयो, युद्ध चर्किँदै गयो भने 5-7 वर्ष नराम्रो नै छ युद्धको, 1 महिना 1.5 महिना 2 महिना 4 महिना रोकिएला, रोला, फेरि आउला, फेरि झन् यसको टुङ्गो र दिगो स्थिति छैन साथीहरू। जबसम्म ट्रम्प भइरहन्छन् तबसम्म स्थिरताले सधैँ सताइराख्नेछ। ट्रम्प पछाडि पनि विभिन्न खालका त्यस्तै सन्काई नेताहरू आउनेछन्, त्यस्ता नेताहरू जन्मिनेछन् जो युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर, जसले आप्रवासीहरू जति जाहो हाम्रा मात्रै बस भन्ने समय पनि आउँछ। मैले यो भन्दै गर्दा मेरा प्राय विदेशमा हुनुहुन्छ फ्यानहरू, नेपालभन्दा बढी बाहिरबाट हेर्नुहुन्छ र खाडी मुलुकका विभिन्न राष्ट्रहरूबाट पनि हेर्ने गर्नुहुन्छ। हङकङमा पनि असाध्यै धेरै हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, मलेसियाबाट हेर्नुहुन्छ, कतारबाट हेर्नुहुन्छ। नेपालीहरूलाई के हुन्छ, यो दिदीले बोलेको, यो बहिनीले बोलेको, उहाँ गुरुले बोल्नुभएको भन्ने या आफ्ना तरिकाले उहाँहरूले मलाई साइनो लाउनुहुन्छ। कतिजनाले त छोरी नै भन्नुहुन्छ, कतिजनाले नानी भन्नुहुन्छ, कतिजनाले बाबा पनि भनेर बोलाउनुहुन्छ। किनभने मलाई सानी देख्नुहुन्छ, सबैलाई माया लाग्छ। मेरो त्यो स्वभावमै माया भनेको त्यस्तो ऊ होइन, त्यस्तो नराम्रो सोच्न पनि पर्दैन। माया गर्ने मान्छेहरूले त मनबाट गर्छन् नै, सधैँ गर्छन्। उसको राम्रो देख्दा पनि खुसी नै हुन्छन्, नराम्रो देख्दा सुनाउँदैनन्, नराम्रो देख्दा उनीहरू दुखी हुन्छन्। मलाई जस्तो मेरो साथीहरूको बारेमा कसैले नराम्रो भन्यो भने चाहिँ मेरो मन दुख्छ, म रुन्छु, त्यस्तो छैन, तिमी त्यस्तो भनिरहेछौ भन्ने मलाई मनमा लाग्छ क्या। मनैबाट माया गरेको मान्छे निस्किएर फुत्त फालिँदैन पनि। जसले रुवाए पनि, जसले दुःख दिए पनि त्यो जसले रुवाउँछ त्यसलाई नै पर्छ, त्यसले सजाय भोग्छ। मलाई रुवाउने केही समय अगाडि थियो, त्यसले सजाय भोगिरहेकै छ, सुनिराखेको छु। आज पनि एकजना आन्टीले कुरा गर्दै हुनुहुन्थ्यो। भन्नुको अर्थ यस्ता मानिसहरू जो छन् अरूले मिलेको, खाएको, राम्रो भएको, मोटाएको देख्नै सक्दैनन्। अब त्यसले देख्नै सक्दैनन् भनेर त्यसलाई पछार्नु पनि त भएन, त्यसलाई मुन्ट्याउन पनि त भएन। तर भगवान्ले चाहिँ यसरी झ्याप्पै सजाय दिइहाल्नु हुँदो रहेछ। यो मेरो अलिक फरक खालको शक्ति छ, यो ऊर्जा अलिकति अप्ठ्यारै छ मेरो। र म एकदम जे कुरामा पनि सकारात्मक हो। मलाई कसैले तैँले कुरा काटेछ भने कहाँ कोसँग काटे के काटे, मलाई डाइरेक्ट कनेक्सन चाहिन्छ क्या। म मेरो कुरा चाहिँ गर्न हिचकिचाउँदिनँ। मसँग रिलेटेड मलाई कसैले के मेरो प्राइभेट कुरा गर्न नमिल्ने कुरा त आफ्नो ठाउँमा छन्, कसैले गर्न मिल्ने कुरा गर्न नमिल्ने कुरा पनि कसैले बाध्य बनायो क्या यसपालि त्यस्तै महिलाले। त्यसपछि त्यो सामान्य कुरा पनि हुन्, सामान्य हुन् भएकै कुरा त हुने भन्ने खालको पनि मनमा लाग्ने के कहिलेकाहीँ होइन। अब कतिपय कुरा प्राइभेट हुन्छ नि, मेरो गोजीभित्र के छ देखाउनुपर्छ भन्ने छ त, घर के देखाउनुपर्छ भन्ने छ त, सबैले पब्लिक नै छ, कौशला त होइन यो कुनै सार्वजनिक ठाउँ होइन। तर म मान्छे सार्वजनिक उसमा आउँछु, सार्वजनिक भइसकेँ, म सबै के भइसकेँ। सञ्जालमा मेरा फोटाहरू राखेर कमेन्टहरू लेखिन्छन्, स्ट्याटसहरू लेखिन्छन्, पोस्टबाट भिडियोबाट पैसा आम्दानी हुन्छ, आय स्रोत गर्छन्। अहिले एउटा फोटोबाट मेरो आफ्नै फेसबुकमा अलिकति कुरा गर्ने हो भने 5, 7, 10 डलर दिनेपछि हेरे बराबर डलर आइरहन्छ। महिनाको 1-1.5 लाख 2 लाख कमाउनलाई सायदै स्ट्याटस लेखेर मात्रै होइन, फोटो पनि राम्रो चिटिक्क परेको सबै मिलेको पहिला नराखेका फोटा नयाँ हुनुपर्छ। आउँछ साथीहरू 5, 7, 10 डलर। त्यो रिच बाहिर नदेखिए पनि भित्रबाट हेर्दा एउटै फोटोलाई 50 लाखसम्मले हेरेको पो देखाउँछ त हो। 25 लाख 30 लाख बडो अझ कसरी त्यस्तै टाइपको के हो सविता माताको खुलासा करतुत भनेर लेखिदिनुहुन्छ, हेरिहाल्छन्, डलर आइहाल्दो रहेछ। अब कसैको चरित्र हत्या गर्दै गर्दा डलर आउँदो रहेछ भनेपछि यी डलरेहरू, डलरको खेती गर्नेहरू, यी फ्रडहरूले त मेरो फोटोलाई त दुरुपयोग गर्ने नै भए। तर तिमीहरूलाई कानुनले सजाय दिन अलि ढिला भएछ भने भगवानले अवश्य नै सजाय दिनुहुन्छ। धेरै महिनै कुर्नु पर्दैन, मैले सम्झिदिए पुग्यो। तर म किन त्यसलाई, त्यो पनि मानव हो नि त। अघि म खाना खाँदाखेरि, बिहानको खाना खाँदाखेरि, बिहान पनि त्यही हो 3 बजेतिर खाने हो, भ्याइँदैन। एउटा भिडियो मेरो आँखा अगाडि आएछ हजुर, माइक हेर्दैछु। अनि त्यो भिडियो सर्र हेर्दाखेरि 6 जनाको लास शङ्ख बजाउँदै लगेको देखेँ, काँडै उम्रियो। रुकुमका मानिसहरू अथवा विभिन्न ठाउँमा बस्ने व्यक्तित्वहरूको रोल्पामा गएर दुर्घटना भयो। त्यो दुर्घटना सबैजनालाई थाहा र महसुस छ। हेर्दै गर्दा मलाई लागिरहेको थियो उहाँको छोरा चाहिँ कस्तो हुनुहुन्छ, त्यो मान्छेको मन कस्तो भयो होला है। न श्रीमतीसँग भेट्न पाए, न छोरासँग, न आमा र न बाउसँग, न कुनै दिदीबहिनीहरूसँग। एकैचोटि स्वाहा हुन्छ भन्ने कुरा उसलाई के थाहा थियो र? वैशाखको यही 30 गते उनको यात्रा रहेछ अमेरिकाको पहिलो। त्यस्ता साइतहरू पनि त जुराउनु पर्छ। जिरो रहेछ यात्रा, यता तीर्थ जाने मङ्गलबारको दिन भयो। अर्को कुरा 20 कति गते हो कुनै त्यो पनि घटना, त्यो पनि विचार गर्नुपर्छ। त्यहाँ मङ्गलबार उहाँ यात्रा गर्नुभएको रहेछ। र कतिजना दाजुभाइ दिदीबहिनीहरू, धेरैभन्दा धेरै दर्शकहरूले मलाई जति पनि हेर्नुभएको छ, मेरो मात्रै होइन, त्यो भिडियो हेरेर पक्कै रुनुभयो होला। म रोएँ, एक दुईजना मेरो अगाडि हुनुहुन्थ्यो, माताजी त्यसरी नरुनु होला, एक दिन हाम्रो पनि कसरी हुन्छ थाहा छैन, हाम्रो मृत्युमा को रुन्छ होला त। तर मसँग सङ्गत गर्नेहरू धेरैलाई थाहा छ कि म कोही मर्यो भने कहीँ चिनेको छैन, तर म मर्ने गरी रुन्छु, घ्वाक घ्वाक नै आँसु आउने गरेर रुन्छु, नमजा लाग्छ। यो घटनामा भाव विह्वल भएँ। र अर्को कुरा बडो अनौठो लाग्यो त्यताको, मलाई साँच्चीकै नै मन पर्यो। संस्कार आफ्नो हुन्छ र रीतिरिवाज आफ्नो हुन्छ, बोलीचाली र सिस्टम पनि फरक नै हुन्छ। मेरा पश्चिमतिरका मानिसहरू असाध्यै धेरै विश्वास गर्ने, पैसाको पनि लोभ नगर्ने र बार्गेनिङ पनि गर्दैनन्। भविष्यवाणी हेराउनु छ, बार्गेनिङ गरेर त के पाइन्छ र, इच्छा लागे गर्ने, नभए नगर्ने, नभए म यति पठाउन सक्छु भन्ने, मैले नाइ त भन्दिनँ होला, म पनि त मान्छे हुँ। अनि मलामीहरू छन् पछाडि, अगाडि सेतो धज्जा धज्जा निकै लामो कति फिट सेतो कपडा लगिँदो रहेछ, बाँसमै त्यो छँदैछ। अनि दमाई बाजा बजाइँदो रहेछ। त्यहाँ दमाईहरूको पनि निकै ठुलो सम्मान। र मैले एउटा देखेँ, मर्दा पनि विवाह गर्दा पनि हरेक पटक त्यो दमाई भनेर जो कतिजनाले त फलानु दमाई लेख्नुहुन्छ, अहिलेलाई परियार भनौँ, परियार भन्दा पनि अर्को बुझिएला, दमाई बाजा बजाउनेहरू जो हुनुहुन्छ, दलित राखिएको छ अहिले गणतन्त्रका मतियारहरूले, त्योसम्म बजाउँदा रहेछन्। त्यो सेतो लाने भिन्दै, त्यो दमाई बाजा भिन्दै, त्यसको पनि पैसा दिनुपर्ने हो नि त, उहाँहरूको पेसा हो। विवाह गर्दा पनि दमाई बाजा चाहिन्छ, उहाँहरू बिना शुद्धि हुँदैन हरेक कुरामा। उहिले उहिलेका राणाहरूले र राजाहरूले जहिले पनि दलितको दमाई परिवारलाई जहिले पनि अगाडि नै लाएर हिँड्नुहुन्थ्यो। उहाँहरूलाई अगाडि पछाडि अगाडि पछाडि वरपर नजिकै राख्ने जात हो। तर यो पछिल्लो क्रममा जो माओवादी आयो, यसले भन्यो दलित राख्यो, अछुत भन्थे नि राजाहरूले भनेर एउटा खाका तयार पारो र त्यसले भ्रम छर्यो र ओइ हो कि होइन भन्दा हो भन्ने भए केही अबुझ दलित भन्ने विश्वकर्माहरू, सार्की थरकाहरू, दमाई बाजा बजाउनेहरू, कपडा सिउने भनेर हामीले सम्मान कति गर्थ्यौँ उहाँहरूलाई। चाडपर्व पनि उहाँहरू बिना आउँदैन थियो। त्यो तिनै जात दुवै जात हाम्रो घरमा आएपछि बल्ल दसैँ र तिहार लाग्थ्यो। त्यो कुरा के कति तपाईँलाई थाहा छ कुन्नी, आज ओइ फलानु भन्छन् मान्छेहरू नबुझेर हो। र म आज त्यो पनि सम्झेँ, आहा कस्तो खुसी लाग्यो मलाई। गन्धर्व जातिको पनि छुट्टै छ, गन्धर्वहरू संस्कारिक हुन्छ। त्यो गन्धर्व त्यो जुन गिटार जसो के बजाउने गीत गाउनुहुन्छ उहाँहरू, उहाँहरूको पेसा नै त्यही हो। ब्राह्मणको पढ्ने र पढाउने हो, यस्तै म जस्तै ज्ञान दिलाउने हो, शिक्षा दिलाउने हो, अन्योन व्यक्तिलाई सम्झाउने हो, अबुझलाई बुझाउने प्रयास गर्ने हो। हजुरलाई यो कुरा त थाहा छ नि, अनि किन त गाली, नबुझेरै हो गाली। अनि त्यो भिडियोमा मान्छे टन्नै छन्, मलामी नहुने कुरै भएन, सुन्ने जति सबै गए, टोलै गए, सबै गयो, रुवाबासी भयो, सन्नाटा छायो। त्यो घरमा चाबी लाएर हिँड्नु पर्यो, अन्धकारै भयो। नयाँ घर बनाए, पूजा लगाए, पूजा लगाउने पण्डितले ए जाँदै हुनुहुन्छ भन्ने त ती गुरुलाई थाहा हुनुपर्छ, केही न केही भोलि उहाँ जानु छ गुरु हाम्रो भनेर गुरुले सोमबारको टाइम दिँदा लौ हिँड्नु हुँदैन भनिदिनु पर्थ्यो नि। अहिलेका गुरु पनि गोरु जतिका भए। मलाई त कमजोर त्यो गुरुको पनि जस्तो लाग्छ। त्यति मात्रै हो है, हुँदैन, दुईजना जाऊ एकजना, त्यो पक्कै नहुने थियो कि कुन चाहिँका ग्रहले, कसका उमेरले, कसका राहुले लगेर पछारो। ठुलो घटना भयो, हैया गर्न पाएन। त्यो बच्चा कति रोयो होला, कति चिच्यायो होला, ती छोरीहरू रोइ कराई गरे, भराक भराक गरे होला। जब त्यो घटना भएको ठाउँमा प्रहरी पुग्दा उनीहरू मृत शरीर मात्रै भेटे, एउटा घाइते त माथि नै उछिटिएर रुखमा थिए रे।
तीन थरीका तीन जात हिँड्नुभएछ, त्यो पनि त्यस्तरी नराम्रो। विश्वकर्मा 3-4 जना हुन् के अरे, एउटै परिवार जस्तो बुझेँ मैले। अर्को कुरा, अर्को केजिसी 5-7 कति परिवार, अर्को त्यो तीन थरी, त्यो पनि एकदम अशुभको सङ्केत हो। पटक पटक भन्दै गर्दा हजुरको मन दुखेर आउला, भक्कानो फुट्ला, तर मलाई पश्चिमको संस्कार मन पर्यो। त दमाई बाजा बजाएको मर्ने बेलामा पनि अन्तिम एकदम बेहुलो सब कति राम्रो, आहा त्यो पो हो त। अनि पूर्वतिरको छैन त्यस्तो संस्कारहरू। मलाई अचम्म लाग्यो, पश्चिमबाट सिक्न पर्छ, छक्क पऱ्यो होलान्। हाम्रो मलामी जहाँ त्यस्तो सेतो सेतो बोके मलाई थाहा छैन, म चाहिँ गएको छैन, परेको छैन, देखिन्थ्यो तर यस्तो कहिले देखिएको थिएन। संस्कार एकदमै राम्रो। अझ भन्ने हो भने त्यो घरमा त अकाल मृत्यु भयो, कहिल्यै पनि स्वस्ति शान्ति दिगो स्थायित्व कहिल्यै पनि हुँदैन। जबसम्म त्यो घरमा एक वर्ष पछाडि पुराण लगाउँदैनन्, सप्ताह लगाउँदैनन्, के गर्ने, कसले लगाउँछ कठै गरी। त्यो भाइ उमेरले त भाइ होला, दुब्लो दुब्लो पातले हुनुहुँदो रहेछ। 2023-24 देखि नै उहाँले धेरै नराम्रो गीत, अलि दुखी दुखी गीत राख्नु हुँदो रहेछ। कहिलेकाहीँ गीतको छनकले, कहिलेकाहीँ स्ट्याटसको छनकले, कहिलेकाहीँ बोलीचालीको छनकले पनि मान्छेको घरमा दशा लाग्दो रहेछ। मैले खुदै आफै भोगेको छु। ए केही छैन, सबै राम्रो छ, मलाई मेरो अपरेसन गर्नुपर्ने, बिरामी थाहा भयो, खेला चाहिँ आफ्नै हो, केही छैन, मेरो त कोही बिरामी, मेरो आमा बिरामी हुनु त्यसको केही समय पछाडि एउटा ठुलो सपना देखेँ, सपनाले सङ्केत दियो। आमालाई औषधि डक्टर फेरेको फेरै फेरेको फेरै खर्च भएको भए लाखौँ, डक्टर पनि नजान्ने, न धामी झाँक्री, न त कुनै माता र पिताले नै ठिक पार्ने। यहाँ कोही फुकेर ठिक हुन्छ भन्छन्, कोही धाङ्ग्रो ठोकेर हुन्छ भन्छन्, त्यो त आस्था मात्रै होला, म पत्याउँदिनँ। तर यस्ता धामी झाँक्रीहरूको भरमा परेर क्यान्सर लागेर मरेका केस पनि छन्, त्यता नलाग्नु होला। मेरो कुरा गर्नुहुन्छ भने म भविष्यवाणी मात्रै गर्ने हुँ। अलौकिक शक्ति हो। अनम्यारिड केटीहरू, अनम्यारिड नारीहरू, अनम्यारिड देवीहरूबाट ऊर्जा प्राप्त हुन्छ र शक्ति हुन्छ। शाकाहारी शुद्ध व्यक्तित्व हुँ म। त्यसैले तपाईँहरूलाई लागेकै छ, भोलिको दिनमा जति नराम्रा मान्छे भेट्छु म, त्यति तिनीहरूको नेगेटिभ इनर्जीले गर्दा आफूलाई पनि प्रेसर लो लगायतका विभिन्न हानि नोक्सानीहरू त बेहोर्नु पर्छ नै होला। धेरैजना दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ। मेरो सब्जी डढो पख्नुहोस् है, म एकैछिन म हजुर फेरि आइ नै हाल्छु। र साथीहरू, यस्ता घटना चाहिँ कहिलेकाहीँ भगवान्ले पनि कहाँबाट सुनिदिनुहुन्छ थाहा छैन। मलाई यस्तो छ, मलाई उस्तो छ, मेरो पैसा छ, मेरो घर छ, मेरो गाडी छ, म यस्तो, मेरो बुढा, मेरो बुढी, मेरो छोराछोरी भन्छन् क्या, सुन्छु म। ओहो दाजु, तपाईँले कस्तो घमण्डी कुरा गर्नुभयो, एक दिन पर्छ है मलाई भेट्ने, पर्दैन नानी यस्तो कुरा नगर्नुहोस् भनेर मलाई डाइलग दिनेहरू मसँग आउन थाले। आज रुँदैछन्, रोइ कराइ छ। घमण्ड नगर्नुहोला। कहिलेकाहीँ नहेराउन सकिन्छ ज्योतिषलाई चिना, जन्मकुण्डली एकुरेट छ भने विश्वास लाग्छ भविष्यवाणी म कहाँ आउनु सक्नुहुन्छ। सबैलाई आउनु मिल्छ ए टु जेड भनेको छु, आजसम्म मिलेकै छ। जति भिडियो हेर्नुहुन्छ पुराका पुरा थाहा छ। यी छ त, हेर्नु न देशमा के भइरहेछ, कसो छ। त्यसैले मलाई।